सरकारको सत्ता गठबन्धनको नेता या प्रधानमन्त्रीको कस्तो हो भने यसलाई भन्छ दुधको साक्षी बिरालो या मासुको साक्षी कुकुर। उहाँले नै यो सबै गराउनु भयो। सत्ता गठबन्धनकै नेताको छोरा गएर, मैले डेट पनि भन्दैछु, SQ439 17 नोभेम्बरको फ्लाइटबाट गएछ, ऊ र उसको फियान्सी गएछ। त्योभन्दा पहिला पनि 21 मई 2022मा पनि गएछ, सिङ्गापुर गएर डिल भएछ। त्यो टिकट कसले काट्यो त्यो हेर्नु पर्यो नि, कसको आतिथ्यमा गयो, के को लागि गएको। चुनावभन्दा पहिला पनि 12 करोड पूर्व प्रधानमन्त्रीको छोराले लिएको हो। यो मैले भनेको होइन, एक्जियाटाकोले भनिरहेछ। Due to corrupt Nepali politician र लोकल पार्टनरको कारणले समस्या भइरहेछ। यसमा एक्जियाटा पनि त्यतिकै दोषी छ। जस्तै तपाईँलाई बताउँछु, यो ठुलो फाइनेन्सियल क्राइम हो, ठुलो राज्य र राज्यप्रतिको राष्ट्रद्रोह हो। मैले आज मुद्दा पनि दर्ता गराएको छु सर्वोच्च अदालतमा। क्यापिटल गेन ट्याक्स कसले तिर्नु पर्थ्यो? एक्जियाटाले। तर कहाँबाट तिर्यो? एनसेलमा। केमा तिर्नु पर्थ्यो? डलरमा। केमा तिर्यो? नेपाली रुपिजमा। विदेशी मुद्रा अपचलन केस पनि यसमा लाग्छ। यो हाम्रो नेताहरूले बुझ्न सकिरहेको छैन। नेताहरू जस्तै खालि कमाउनु धमाउनुको लागि राजनीति गर्न आएका हुन्छ, देश हाम्रो किन बनिरहेको छैन त्यसमा म अनुसन्धान गरिरहेको छु। केही ठुला नेताको भ्रष्टाचारको कारणले, 15-20 जना बिचौलिया र माफियाको कारणले, केही भ्रष्ट ब्युरोक्रेट्सको कारणले देशको 3 करोड जनता दुःख पाइरहेछ। हाँसो कुरा लाग्छ, कुरा सुन्दा पनि कहिलेकाहीँ हाँस लाग्छ। रेखा शर्मा जसी सञ्चार मन्त्री न्यायाधीश हो जस्तै सफाइ दिएछ कि प्रधानमन्त्रीको परिवार र परिवारको कुनै संलग्नता छैन।
देउवाको
उहाँ कसरी देख्नुभयो? दूरबीन लगाएर देख्नुभयो? उहाँसँग प्रमाण के थियो? मसँग प्रमाण छ। म एयरलाइन्स भनिरहेछु, डेट भनिरहेछु, म भनिरहेछु कि पुरुषोत्तम खनाललाई यही प्रचण्डको छोरीले गङ्गा दाहालले उसलाई थ्रेट गरेको छ कि यो टावरहरू सबै टावर कम्पनीलाई दिनुहोस्, त्यो महत्त्व थरको व्यापारीलाई। त्यो सबै प्रमाण दिँदा दिँदा भन्छ छैन। जम्मैलाई डिटेक्ट गरिरहेछ, जम्मै हबडामिङ भइरहेछ, जम्मैको उपचार खर्च, जम्मैको सिङ्गापुर जाने खर्च। जो जो नेता सिङ्गापुर गएछ त्यसको टिकट हेरौँ, कसले टिकट काटेछ, होटलको बिल हेरौँ कसले तिरेछ। र अहिले केही व्यापारीहरूले भन्छ कि हाम्रो यसलाई मानहानि मुद्दा लगाउँछ, म देश र जनताको लागि मर्न तयार छु, मुद्दा मलाई लगाउँछ, मलाई धम्काउन खोज्छ। मसँग तथ्यगत प्रमाणहरू छ। म एउटा प्रश्न गर्न चाहन्छु, 1 डलरमा खोलेको कम्पनी जसको ब्याङ्क एकाउन्ट पनि खोलेको थिएन, कसरी किन्न सक्छ? पैसा कहाँ? त्यसको ट्रान्जेक्सन देख्नु पऱ्यो कि परेन? अदालतमा आयो, अदालतको पनि यसमा संलग्नता सुरुदेखि प्रधान न्यायाधीश नै थिए। तत्कालीन प्रधान न्यायाधीशले ठुलो करदाता कार्यालयको प्रमुखलाई धम्काएकै धम्काए हुन्थ्यो। फैसला पनि गरिदियो कि क्यापिटल गेन ट्याक्स लिनु पर्दैन। यो जुन तमाम छ र फोन पनि गरेर धम्काउने, त्यसको बापत 1.5 अरब पैसा लिएछ कि केही माफिया र बिचौलियालाई के लागेको छ व्यापारीको कभरमा या एनआरएनको कभरमा कि हामी यो देशमा जुनसुकै नेतालाई किन्न सक्छौँ, जुनसुकै कानुनलाई बदल्न सक्छौँ, जुनसुकै अदालतलाई र कर्मचारीलाई किन्न सक्छौँ जस्तोसुकै बेलामा भने। त्यसको विरुद्ध मैले यो अभियान सुरु गर्न खोजेको। अब म देख्न बाँकी छ कि अदालतमा को को बिक्री हुन्छ। बिक्री भयो भने हामी सिधा आवाज उठाउँछौँ। हामी कुनै मानहानिको मुद्दाको मतलब पर्दैन। जनताको विरुद्धमा, राष्ट्रको विरुद्धमा कसैले राष्ट्रघात गर्न पाइँदैन। देशको विरुद्धमा कसैले आर्थिक अपराध गर्न पाउँदैन। एनसेल नेपाली कम्पनी हो, एक्जियाटा विदेशी कम्पनी हो, उसको 80% सेयर हो। उसले त्यहाँ तिर्दाखेरि एनसेलले पैसा तिरेको थियो, एक्जियाटाले तिर्नु परेन आफ्नो पैसाबाट। त्यो बेला बिक्री गर्दाखेरि 400 मिलियन डलर पैसा थियो एनसेलसँग, 450 या 400 मिलियन डलर, युएस डलर त्यो बेला टेलिया सोनेरा बेच्दाखेरि एनसेलमा थियो। त्यो डलर हामी राख्छौँ र यसको क्यापिटल गेन ट्याक्स म तिर्छु गएको थियो। एक्जियाटाले त्यो बेलाको टेलिया सोनेरालाई भन्यो। यही दलालहरू, यही माफियाहरू तत्कालीन प्रधानमन्त्रीलाई भन्ने पनि लगायो कि केही पनि तिर्नु पर्दैन, क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन, किनकि स्विडिस कम्पनी नियम कानुनले चल्ने, किन टेलिया सोनेरा स्विडेनको कन्ट्री हो। स्विडेन, डेनमार्क यिनीहरूमा त्यति हेराफेरी यहाँ जस्तै हुँदैन। तर यिनीहरूले क्यापिटल गेन ट्याक्स अनि तिर्ने भनिसकेपछि ऊ गयो। गएपछि के पैसा छोडेर गयो? 400 मिलियन डलर छोडेर गयो त्यो एनसेलमा। त्यो उसको पैसा बेचिसकेपछि त एनसेलमा आउनुभयो। त्यो पैसा यिनीहरूले त्यसलाई अपचलन गर्यो। त्यो बेला 1 अरब 37 करोड डलरमा बिक्री भएको छ। क्यापिटल गेन ट्याक्स त डलरमा तिर्नु पर्यो नि। डलरमा नतिर्ने कारण तिर्नुपर्ने कसले? एक्जियाटाले तिर्नुपर्ने कसले तिर्थ्यो? एनसेलले। एनसेल र एक्जियाटा एउटै छ नि कम्पनी कानुनको त। एनसेल नेपाली कम्पनी हो।
यहाँहरू सामुन्ने हुनुहुन्छ माननीय डाक्टर अमरेश कुमार सिंह। मान्यज्यू नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार।
यहाँ अहिले देशका जल्दाबल्दा समस्याको विषयमा जनताहरूलाई यथोचित जानकारी दिइराख्नु भएको छ। पछिल्लो समय सबभन्दा ठुलो भ्रष्टाचारको काण्डको विषयमा पत्रकारहरूलाई राखेर यहाँले जानकारी गराउनु भयो। तत्पश्चात पनि केही रियाक्सनहरू आए, लेखा समितिले छानबिन सुरु गर्यो, सरकारले एउटा समिति गठन गर्यो। यी सबै खेलहरू सँगै प्रधानमन्त्रीले पनि के रियाक्सन दिनुभयो भने म त विदेशतिर थिएँ, किनबेच भएछ, मलाई थाहै भएन, सत्ता गठबन्धनको बैठक बसो, यो त शङ्कास्पद छ यो कारोबार भन्ने निष्कर्ष निकाल्यो। यी तमाम घटनाक्रममाथि त्यो पानीमाथि तेल हालिरहेको परिस्थिति हो अथवा यहाँभित्र कुनै खेल छ? डाक्टर साहब, तपाईँले यो केसलाई नजिकबाट निहाल्नु भएको छ, आज प्रश्न पारिदिनुहोस् त।
एउटा कुरा के हो भने सरकारको सत्ता गठबन्धनको नेता या प्रधानमन्त्रीको कस्तो हो भने यसलाई भन्छ दुधको साक्षी बिरालो या मासुको साक्षी कुकुर।
हजुर।
किनभने उहाँले नै यो सबै गराउनु भयो। सत्ता गठबन्धनकै नेताको छोरा गएर, मैले डेट पनि भन्दैछु, सिङ्गापुर एयरलाइन्सको SQ अनि 17 नोभेम्बरको गएछ ऊ आफ्नो डिल गर्नको लागि आफ्नो फ्यान्सीको, त्यो म तपाईँलाई प्रष्टै बताइदिन्छु।
हजुर।
17 नोभेम्बरको SQ439 फ्लाइटलाई चेक गर्नुहोस्, त्यो फ्लाइटमा गएछ कि छैन। अनि त्यो कुरा तपाईँलाई एयरपोर्टबाट पनि लिन सक्नुहुन्छ, मेरोबाट लिन जरुरी छैन।
हजुर।
SQ439 17 नोभेम्बरको फ्लाइटबाट गएछ ऊ र उसको फ्यान्सी गएछ। त्योभन्दा पहिला पनि 21 मई 2022 मा पनि गएछ, सिङ्गापुर गएर डिल भएछ। र उसको टिकट कसले काट्यो त्यो हेर्नु पर्यो नि, कसको आतिथ्यमा गयो, के को लागि गएको। यो जुन अनि के हुन्छ भने मैले पहिला पनि भनेको थिएँ, चुनावभन्दा पहिला पनि 12 करोड पूर्व प्रधानमन्त्रीको छोराले लिएको हो। अनि त्यो यो मैले भनेको भने एक्जियाटाकोले भनिरहेछ, एक्जियाटाले के भनिरहेछ कि due to corrupt Nepali politician र लोकल पार्टनरको कारणले समस्या भइरहेछ। लोकलमा यसमा एक्जियाटा पनि त्यतिकै दोषी छ। जस्तै तपाईँलाई बताउँछु, यो ठुलो फाइनेन्सियल क्राइम हो, ठुलो राज्य र राज्यप्रतिको राष्ट्रद्रोह हो। मैले आज मुद्दा पनि दर्ता गराएको छु सर्वोच्च अदालतमा, सर्वोच्चमा मुद्दा पनि।
हजुरले केस हाल्नुभयो?
केस हालेको छु, रिट हालेको छु।
यो कसका विरुद्ध कस्तो खालको केस हो?
प्रधानमन्त्री, त्यो म कपी तपाईँलाई दिन्छु।
हजुर।
अनि मन्त्री परिषद, प्रधानमन्त्री, एनसेल यिनीहरूको विरुद्धमा हाल्ने नि कि जस्तै तपाईँलाई बताउँछु, capital gain tax, capital gain tax कसले तिर्नु पर्थ्यो? एक्जियाटाले। तर कहाँबाट तिर्यो? एनसेलमा। केमा तिर्नु पर्थ्यो? डलरमा। केमा तिर्यो? नेपाली रुपिजमा। माने विदेशी मुद्रा अपचलन केस पनि यसमा लाग्छ। यो हाम्रो नेताहरूले बुझ्न सकिरहेको छैन। म नेताहरू जस्तै खालि कमाउने धमाउनुको लागि राजनीति गर्न आएका हुन्छु। देश हाम्रो किन बनिरहेको छ त्यसमा म अनुसन्धान गरिरहेको छु। देश केही ठुला नेताको भ्रष्टाचारको कारणले, 15-20 जना बिचौलिया र माफियाको कारणले, केही भ्रष्ट ब्युरोक्रेट्सको कारणले देशको 3 करोड जनता दुख पाइरहेछ। मेरो अभियान यति मात्र हो कि के 20, 25, 50 जनाको लागि पुरै नेपाली 3 करोड दुख पाउने, देश छोडेर जाने स्थिति बन्ने? बरु 20-25 जनालाई भगाउँ हामी। आजै हाँसो कुरा लाग्छ, कुरा सुन्दा पनि कहिलेकाहीँ हाँस लाग्छ। रेखा शर्मा जसी सञ्चार मन्त्री न्यायाधीश हो जस्तै सफाइ दिएछ कि प्रधानमन्त्रीको परिवार र परिवारको कुनै संलग्नता छैन।
देउवाको
उहाँ कसरी देख्नुभयो? दूरबीन लगाएर देख्नुभयो? उहाँसँग प्रमाण के थियो? मसँग प्रमाण छ। म एयरलाइन्स भनिरहेछु, डेट भनिरहेछु, म भनिरहेछु कि पुरुषोत्तम खनाललाई यही प्रचण्डको छोरीले गङ्गा दाहालले उसलाई थ्रेट गरिरहेछ कि यो टावरहरू सबै टावर कम्पनीलाई दिनुहोस्, त्यो महत्त्व थरको व्यापारीलाई। त्यो सबै प्रमाण दिँदा दिँदा भन्छ छैन। जम्मैलाई डिटेक्ट गरिरहेछ, जम्मै हबरामिङ भइरहेछ, जम्मैको उपचार खर्च, जम्मैको सिङ्गापुर जाने खर्च, जो जो नेता सिङ्गापुर गएछ त्यसको टिकट हेरौँ, कसले टिकट काटेछ, होटलको बिल हेरौँ कसले तिरेछ। त्यस कारणले यो जुन सबै कुराहरू छ र अहिले केही व्यापारीहरूले भन्छ कि हाम्रो यसलाई मानहानि मुद्दा लगाउँछ, म देश र जनताको लागि मर्न तयार छु, मुद्दा मलाई लगाउँछ, मलाई धम्काउन खोज्छ। म प्रधानमन्त्री
हजुरले रिपोर्टर्स क्लबमा केही बोलेपछि धम्कीका स्वरहरू आउन थालेछ।
आउन थाल्यो। इभन कतिले मुद्दा दर्ता गर्छु, मानहानि मुद्दा दर्ता गर्छु, म मानहानि मुद्दा, म देश र जनताको लागि मसँग तथ्यगत प्रमाणहरू छ।
हजुर।
म एउटा प्रश्न गर्न चाहन्छु, $1 खोलेको कम्पनी जसको ब्याङ्क एकाउन्ट पनि खोलेको थिएन, कसरी किन्न सक्छ? पैसा कहाँ? त्यसको ट्रान्जेक्सन देख्नु पऱ्यो कि परेन?
जसको क्यापिटल जम्मा $1 छ।
$1 छ। $1 दर्ता भएको कम्पनीले, एक्सपोर्टर लाइटले त्यो किन्यो। यो किन किन्यो भने जुन अदालतमा आयो, अदालतको पनि यसमा संलग्नता सुरुदेखि प्रधान न्यायाधीश नै थिए। तत्कालीन प्रधान न्यायाधीशले ठुलो करदाता कार्यालयको प्रमुखलाई धम्काएकै धम्काए हुन्थ्यो, फैसला पनि गरिदियो कि क्यापिटल गेन ट्याक्स लिनु पर्दैन। यो जुन तमाम छ र फोन पनि गरेर धम्काउने, त्यसको बापत 1.5 अरब पैसा लिएछ।
यो जुन तरिकाले जुन राज्य चलिरहेछ कि राज्यको मेरो जुन अभियान छ कि केही माफिया र बिजौलियालाई के लागेको छ व्यापारीको कभरमा या एनआरएनको कभरमा कि हामी यो देशमा जुनसुकै नेतालाई किन्न सक्छु, जुनसुकै कानुनलाई बदल्न सक्छु, जुनसुकै अदालतलाई र कर्मचारीलाई किन्न सक्छु जस्तो सुकै बेलामा भने त्यसको विरुद्ध मैले यो अभियान सुरु गर्न खोजेको। अब म देख्न बाँकी छ कि अदालतमा को को बिक्री हुन्छ। बिक्री भयो भने हामी सिधा आवाज उठाउँछौँ। हामी कुनै मानहानिको मुद्दाको मतलब पर्दैन। जनताको विरुद्धमा, राष्ट्रको विरुद्धमा कसैले राष्ट्रघात गर्न पाइँदैन। देशको विरुद्धमा कसैले आर्थिक अपराध गर्न पाउँदैन। यो फाइनेन्सियल क्राइम हो। जसरी डलरमा लिने पैसा विदेशी मुद्राको अपचलन क्रिमिनल अफेन्स हो। दुईटा हुन्छ नि क्राइमको, त एउटा देवानी हुन्छ, एउटा फौजदारी हुन्छ।
अर्को फौजदारी।
यो फौजदारी अभियोग हो। जसले एनसेलको पैसा तिरेको छ, जबकि पैसा एक्जियाटा पनि एनसेल र एक्जियाटा एउटै होइन नि। एनसेल नेपाली कम्पनी हो, एक्जियाटा विदेशी कम्पनी हो, उसको 80% सेयर हो। उसले त्यहाँ तिर्दाखेरि एनसेलले पैसा तिरेको छ, एक्जियाटाले तिर्नु परेन आफ्नो पैसाबाट।
एउटा अहिले यो अर्को खालको हल्ला पनि गरिरहेछ नि डाक्टर साहब कि जस्तो पुरानो कम्पनी टेलिया सोनेराले चाहिँ नि त्यो यो लाभकर लगायत जे जे छ त्यो करहरू तिर्न दिएको पैसा एक्जिएटा र एनसेल मिलेर चाहिँ खाइदिए भन्ने खालको पनि हल्ला गरिरहेछ नि त्यो।
होइन, त्यो पनि हल्ला छ, त्यसको प्रमाण छ। तर एउटा कुरा सत्य के हो भने टेलिया सोनेरालाई पैसा उसको चार्ज त्यो बेला बिक्री गर्दाखेरि $400 मिलियन पैसा थियो एनसेलसँग। त्यो पैसा त एनसेलसँग रहनुपर्ने, त त्यसलाई लान दियो भने कि यसको बापत म तिर्दिन्छु, त्यो भएको के तपाईँलाई बताइदिन्छु। 450 या 400 डलरको आसपास मिलियन डलर, 450 या 400 मिलियन डलर US dollar अनि त्यो बेला टेलिया सोनेरा बेच्दाखेरि एनसेलमा थियो। त्यो डलर हामी राख्छौँ र यसको क्यापिटल गेन ट्याक्स म तिर्छु गएको थियो। अनि कसलाई भन्ने, अनि एक्जियाटालाई भन्यो, एक्जियाटाले त्यो बेलाको टेलिया सोनेरालाई भन्यो। र त्यति होइन, त्यो यही दलालहरू, यही माफियाहरू तत्कालीन प्रधानमन्त्रीलाई भन्ने पनि लगायो कि केही पनि तिर्नु पर्दैन, क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन, किनकि स्विडिस कम्पनी नियम कानुनले चल्ने, किन टेलिया सोनेरा स्विडेनको कन्ट्री हो, स्विडेन डेनमार्क यिनीहरूमा त्यति हेराफेरी यहाँ जस्तै हुँदैन। तर यिनीहरूले क्यापिटल गेन ट्याक्स अनि तिर्ने भनिसकेपछि ऊ गयो, गएपछि के पैसा छोडेर गयो, 400 मिलियन डलर छोडेर गयो त्यो एनसेलमा। त्यो उसको पैसा बेचिसकेपछि त एनसेलमा आउनुभयो, त्यो पैसा यिनीहरूले त्यसलाई अपचलन गर्यो। अर्को यसले तिर्नुपर्ने, नेपालको कोर्टलाई के पैसा खुवाइदिन्छु, नेपालको नेतालाई पैसा खुवाइदिन्छु, त्यसमा प्रधानमन्त्रीदेखि तत्कालीन अनि त्यो आन्तरिक राजस्वको डिजी, अनि तत्कालीन प्रधानमन्त्री आन्तरिक राजस्वको डिजी चुडामणि शर्मा सबै यसमा लागेर। तर धन्यवाद दिनुपर्छ ठुला करदाताको प्रमुखहरूलाई कि तिनीहरूले हरेक हरेक होइन एक ट्याक्स त तिर्नै पर्छ। नेपालमा मुद्दा हारे पनि इन्टरनेसनलमा जित्यो,
त्यो त इन्टरनेसनल कोर्टसम्म गएर भर्खरै जेठमा फैसला भयो।
जे फैसला भयो। त्यसपछि तिर्यो। तपाईँ तिर्नुपर्ने के थियो, डलरमा तिर्नुपर्ने थियो, किन बिक्री त डलरमा भएछ नि, विदेशी कम्पनीले चाहिँ विदेशी कम्पनीको कारोबार त डलरमा हुन्छ नि। त्यो बेला 1 अरब 37 करोड डलरमा बिक्री भएछ
टेलिया सोनेराले एक्जिएटालाई बेच्दा।
त्यो बेच्दा। त त्यो 1 अरब 37 करोड डलर युएस डलरको क्यापिटल गेन ट्याक्स त डलरमा तिर्नु पऱ्यो नि। डलरमा नतिर्ने तिर्नुपर्ने कसले, एक्जियाटालाई तिर्नुपर्ने कसले तिर्दियो, एनसेलले। एनसेल र एक्जियाटा एउटै छ नि कम्पनी कानुनको त, एनसेल नेपाली कम्पनी हो, तर केमा तिर्दियो, नेपालीमा तिर्दियो। यस कारणले यसको मुद्दा फौजदारी अभियोगमा पनि चल्छ कि किन वैदेशिक मुद्रा अपचलन गर्यो। दोस्रो तपाईँलाई बताउँछु, यिनीहरूले के गर्यो त्यो बेलादेखि जुन 2029 को नेपाल सरकारलाई हुनुपर्ने छ, जुन दूरसञ्चार ऐन दफा 33 मा जुन मेन्सन छ 51% भन्दा विदेशी सेयर, त्यसलाई हटाउनलाई विभिन्न प्रयत्न गर्यो।
हजुर हजुर
अहिले पनि एउटा ऐन ड्राफ्ट गरेर सञ्चार मन्त्रालयमा राखिरहेछ, संसद सचिवालयमा दर्ता गरेन।
हजुर।
त्यो शेरबहादुरजीको पालादेखि नै हो, ज्ञान कार्की सञ्चार मन्त्री हुँदाखेरि। त त्यहाँ रेखा शर्मा पनि आँट गरेन, रोकिराखेको छ। त्यो नभएपछि अर्को बाटो लियो कि यसको जम्मै जुन टावरहरू छ, 4000 जति टावर छ, त्यो 4000 टावर बेचिदिने। मान्नु न यो घर लिँदाखेरि यसको कुर्सी सोफा सबै बेचिदिने, झाल ढोका सबै बेचिदियो भने त्यो कसले किन्छ? त्यस कारणले उनीहरूको उद्देश्य के थियो भने यदि नेपाल सरकारलाई ह्यान्डओभर पनि गर्नु पर्यो भने यहाँनिर मात्र एनसेलको अफिस टेबल कुर्सी सोफा कम्प्युटरकै मात्र दिउँ, बाँकी सबै। त्यसको लागि प्रधानमन्त्री बनेदेखि नै प्रचण्ड त्यसमा लागेको छ।
त्यो कुबुद्धि चाहिँ त्यसो भए राजनीतिज्ञहरूले दिएका हुन्।
होइन, त्यो बुद्धि, यस्तो कुबुद्धि त व्यापारीले दिन्छ, माफियाले दिन्छ। तर उसले नेतालाई त पैसाको लोभ दिन्छ, तपाईँले यति पैसा हुन्छ, फेरि तपाईँको छोराछोरीको भविष्य राजनीतिमा पनि टिकाउनलाई तपाईँसँग 10-20 अरब पैसा भएन त कसरी हुन्छ? उनीहरू करोडको कुरै गर्दैन, यो माफियाहरू अरबको कुरा गर्छ र पैसा पनि नेपालमा नै विदेशमा दिन्छ। यिनीहरू पैसा जम्मै सिङ्गापुरमा चाहियो, दुबईमा चाहियो, बाहिर चाहियो कि नेपालमा भने त भोलि आज न भोलि त अलि राम्रो सरकार आएपछि त कारवाही त हुन्छ, सधैँ त यस्तै भागभन्डामा त चल्दैन नि। यो राजनीतिक समस्याको जरो भागभन्डाको राजनीति हो। यो दलीय भागभन्डामा जुन अख्तियार बन्ने, निर्वाचन आयोग बन्ने, सर्वोच्च अदालतको न्यायाधीश बन्ने, विभिन्न संवैधानिक निकायमा जाने, युनिभर्सिटीको भिसी रेक्टर, जस्तै अहिले टियुको भिसी किन बनाएको छैन? प्रधानमन्त्री के भन्छ? माधव नेपालले मागे मागै छ, उता शेरबहादुर भन्छ ठुलो युनिभर्सिटी छ, काङ्ग्रेसको भागमा चाहियो, पहिला एमालेको थियो। यो भागभन्डाले देशलाई अगाडि बढ्न दिएन। त्यसपछि आफ्नै छोराछोरी धनी हुनु पर्यो र दलका जुन सांसदहरू छ त्यो सबै गुलाम भए। जस्तै एकजनाले मैले उन्मुक्ति पाएँ स्वतन्त्र भएपछि त आज त बोलिरहेको छु, उनीहरूको आखिर मेरै दबाबको कारणले उनीहरूको सबदलीय बैठक बस्न त बाध्य भयो नि, मन्त्रीहरूको बैठक त बस्न बाध्य भयो, त्यो मन्त्रीहरूसँग पनि केही डकुमेन्ट थिएन।
यो समिति जुन गठन गर्यो नि आज भर्खरै सरकारले,
त्यो त के भने सबै आफ्नो मान्छे, रितेश शाह उसकै मान्छे, टङ्कमणि उसकै मान्छे, प्रचण्डको मान्छे, यिनीहरू के भने यो गराएकै प्रचण्डले हो र उसकै मान्छेले भने जति छानबिन गर्नु थियो त न्यायिक छानबिन गठन गरोस् न। गराउने सत्ता गठबन्धनको नेताको छोरा र ऊ सत्ता गठबन्धनको नेता
को छोरीको संलग्नता हो कि होइन
छ नि, त्यसै कारण त भने नि छोरी नसम्म त तपाईँ पुरुषोत्तम खनालसँग सोध्नु न, मिडियामा त डर उनीहरू कर्मचारी डराउँछ नि। हाम्रो डर छैन कि हामी जनताबाट आएको हो, हाम्रो निष्ठा जनताप्रति छ, राष्ट्रप्रति छ, कुनै नेताप्रति छैन।
डाक्टर साहब?
तर कर्मचारीको
तपाईँ ठ्याक्कै बताइदिनुहुन्छ देश र जनतालाई। त्यही भएर अहिले पछिल्लो समय संसदमा एउटा जिउँदो जाग्दो आवाज दिने, जनताको आवाज दिने कोही छ भने डाक्टर अमरेश कुमार सिंह भनिरहेछन्। ठ्याक्कै बताइदिनुहोस् यसभित्रको खेल यहाँ, किनभने रकममा पनि ठुलो कुराहरू आयो, 66 अर्ब 50 करोड हो, 6 अर्ब 43 करोड होइन भन्ने पनि कुराहरू आयो। सञ्चार माध्यमको प्रमुख ब्यानर समाचारै बनेर आएको छ। प्लस कुन कुन परिवारको कस्तो कस्तो किसिमको संलग्नता र राजनीतिक दलहरूले यो हिसाबले के ढाकछोप गर्नलाई खेलेको प्रयत्न के हो डाक्टर साहब? यो ठ्याक्कै आज बताइदिनु।
एउटा कुरा के भने यो संलग्नता नभइकन ठुला राजनीतिक दलका नेता संलग्न नभइकन यो घटना हुन सक्दैन, आँटै गर्न सक्दैन। कुनै
बाहिर त्यसो भए उनीहरूलाई शङ्कास्पद भन्ने, त्यो बैठक गर्ने भनेको जनताको
यो ढाक्ने नेपाली जनतालाई, तपाईँले मिडियालाई, किनकि मिडियाले त लखेटिरहेछ, यो मिडियालाई डेभिएट गर्नलाई, इस्युलाई थामथुम पार्नलाई, जस्तै सुनकाण्ड कहाँ गयो?
सेलायो।
सुनकाण्ड यिनीहरू कति त्यो बेला सुनकाण्ड मिडियाको लागि पहिला थियो। मिडिया पनि त के हो भने नयाँ इस्यु आउँछ, पुरानो बिर्सिँदैछ। अब सुनकाण्डको कहीँमा तिनजनाको भागभन्डा मिल्यो, एउटा एमाले, एउटा काङ्ग्रेस, एउटा माओवादी भएपछि त्यही देश हो भने तिनवटा नेताले गरेपछि देश त जनताको हो नि, थोरै माओवादी काङ्ग्रेस एमालेको हो, देश जनताको हो। जनताको कानुनी राज्यको मान्यता हुनुपर्छ, कानुनभन्दा माथि प्रचण्ड पनि छैन। मैले जस्तै अस्ति मैले प्रश्न उठाएको छु, आज मसँग कतिजनासँग प्रचण्डको छोरी कुन आधारमा नेपाली सेनाले सलामी दिने? सलामी गारद अर्पण गर्दाखेरि कसैको छोरीलाई दिन मिल्छ? यो भन्न मिल्छ? लियो भने पशुपतिको भिखमङ्गालाई किन दिँदैन? एउटा ट्याक्सी चालकलाई किन दिँदैन? बस ड्राइभरलाई किन दिँदैन?
ऊ पनि देशकै नागरिक हो,
देशको नागरिक, देशको नागरिक हिसाबले त्यो उल्टै प्रचण्डले के हुन्छ, अस्ति पत्रकारहरूले बोलाएर भन्छ कि सामन्तवादको विरोध, सामन्तवादको अवशेषलाई किन मिडियाहरूले उचालिरहेछ। प्रचण्डभन्दा ठुलो सामन्तको हो, 75 लाखको घडी लगाउने सामन्त, आफ्नो छोरीलाई अनि 10 क्लास पनि पढाएको छैन त्यसलाई सचिव स्तरको तलब खुवाउने सामन्त, अनि छोरीले पुलिस आइजीदेखि लिएर आर्मी चिफदेखि लिएर सचिवदेखि लिएर डिजीदेखि लिएर व्यापारीदेखि सबैलाई डिक्टेट गरिराख्ने त्यो सामन्त भयो कि जो केही छैन आजको दिनमा त्यसलाई सामन्त देखाएर एउटा के हुन्छ भने आर्टिफिसियल एउटा दुश्मन क्रिएट गरेर यो राज्य सोच्ने, राज्यलाई, राज्यको रिसोर्स नेपाली जनताको भविष्यमाथि खेलबाड गर्ने, राज्यको सम्पत्तिलाई ब्रह्मलुट गर्ने, छोराछोरी पराडो चढिराख्ने, आफै पराडो चढिराख्ने, दिनका दिन अनि सुट चेन्ज भइराख्ने, तर नेपाली जनताको एउटा जाजरकोटमा घर बनाउन नपाउने, पाल बिना मर्नुपर्ने होइन, मर्न चिसोमा मर्नुपर्ने, यसले देश लुट्ने, हामी चुप लाग्ने बस्ने।
भट्टाभट मरिरहेछन्।
तपाईँ यही यिनीहरू सोच्या छ। अहिले मलाई चारैतिरबाट धम्काइरहेछ। हिजो पनि 3-4 जनाले फोन गर्यो कि तपाईँलाई मुद्दा लाग्छ। मुद्दा लाग्ने म जेलमा, म अदालतमा म आफै बहस गर्छु, विथ प्रमाण गर्छु। म वकिल पनि जुन साथीहरू फ्रीमा आइदिन्छ, पुरीमा त्यो सम्पूर्ण अनि लिगल कम्युनिटीलाई म आह्वान गर्छु कि यो राज्यमाथि राष्ट्रद्रोहको मुद्दा हो, यिनीहरू देशलाई करछली गरिरहेछ।
देशको जनता ये मानौँ न अरबौँ रुपियाँहरूलाई लुट्न दिने, हामी 50 करोड 25 करोड विदेशी चाहिँ हात थाप्ने लाजमर्दो कुरा होइन। विदेशीको दलाली गर्ने 25-50 करोड रुपियाँको लागि जनताको टाउकोमा ऋण बढाएको भए 23 खरब ऋण भइसकेको छ। के को लागि ऋण भयो? के अनि हार्वर्ड जस्तै युनिभर्सिटी बनाउनुलाई, कि अक्सफोर्ड जस्तै युनिभर्सिटी बनाउनुलाई, कि क्याम्ब्रिज जस्तै युनिभर्सिटी बनाउनुलाई, कि जोन हपकिन्स जस्तै हस्पिटल बनाउनुलाई, अथवा भनौँ न माउन्ट एलिजाबेथ जस्तै हस्पिटल बनाउनुलाई, एम्स जस्तै हस्पिटल बनाउनुलाई, कि कुनै हाइवे बनाउनुलाई, यिनीहरूको लुट्नलाई। त्यस कारणले यिनीहरूले जुन गणतन्त्रको डर देखाएर कि हामी लुटिरहेको छु, कोही बोल्यो भने गणतन्त्र खतरामा छ। ए तिमी लुट्न त खतरामा छ, गणतन्त्रलाई त कुनै खतरा छैन, कसैले गणतन्त्र हटाउन सक्दैन। खतरा यो नेताहरूले छ। आफ्नो खतरालाई गणतन्त्रसँग जोड्ने, लोकतन्त्रसँग जोड्ने, जसले विरोध गर्ने त्यसलाई अरूको भिला बेला दिने कि यो त संविधान विरोधी छ, गणतन्त्र विरोधी छ। हामी गणतन्त्र विरोधी होइन, संविधान विरोधी होइन, हामी संविधान बनाउने हो, संविधानको रक्षक गर्ने मान्छे हो।
हजुर।
संविधान विरोधी उनीहरू छन् कि संविधान कानुन नमानेर आफ्नो निजी स्वार्थको लागि, आफ्नो पारिवारिक स्वार्थको लागि गर्ने। मैले बारम्बार भनेको छु, प्रधानमन्त्री खण्डन गरौँ न, दिल्लीको रिपोर्ट छ, त्यहाँको इन्टेलिजेन्सको रिपोर्ट छ कि 3 दिन दिल्ली प्रधानमन्त्री दिल्लीमा बस्दाखेरि राति राति पोस्ट डिनर रक्सी खाएछ त महतो सरको थरको व्यापारी छ। यो लाजमर्दो कुरा होइन। दुबई पनि उही जाने, दिल्ली पनि उही जाने, बालुवाटार पनि उही जाने, त्यो त आफैमा एउटा शङ्कास्पद हुन्छ। प्रधानमन्त्री अरू के को लागि जान्छ? के प्रधानमन्त्रीको नाता हो? कि प्रधानमन्त्रीको मुख्य सचिव हो? जुन व्यापारीहरूको बालुवाटार जाने जुन सिस्टम छ त्यही भ्रष्टाचार छ, त्यही माफियागिरी छ। त्यहाँ जुनसुकै व्यापारी जाओस्, ब्याङ्कर व्यवसाय त्यही दिने, एउटै कम्पनीलाई इन्सुरेन्स रिइन्सुरेन्स सबै ब्याङ्क सब ठेक्का पट्टा ट्रेडिङ सबै दिँदाखेरि यो देश डुबेको। र यो विकृति भएको 63देखि यता, 63देखि यो जुन तिनवटा नेता हामी मिलेपछि जे पनि हुन्छ र जनताले पलायनवादी भयो, जनता अब लड्नुपर्छ, भिड्नुपर्छ। म तपाईँको माध्यमबाट जनतालाई आह्वान गर्नुपर्छ, यस्ता नेताले जहाँ जाए पनि त्यहाँ यिनीहरूलाई प्रतिकार गर्नुपर्छ। अनि देश छोडेर भाग्नु होइन, देश हाम्रो हो, नेताको देश होइन, नेताको पूर्वजले अर्जेको यो देश होइन, यो जनताको देश हो। जनताको हक हितको जुन नदी नाला बेचेर होस्, चाहे यहाँको गिटी ढुङ्गा बालुवा बेचेर होस्, चाहे यहाँको श्रम बेचेर, विभिन्न म्यान पावर छ, म्यान पावरलाई म बारम्बार भन्छु यो मान्छे बेच्ने कम्पनी हो, सरकारले क्रिएट गरेको कम्पनी हो। सरकारले आफ्नो केही थान मन्त्री को सुविधाको लागि वैदेशिक रोजगार गर्ने यो दुई तिनवटा जुन प्रवृत्ति छ, वैदेशिक रोजगार खारिज गर्नुपर्छ। युवाहरूलाई जुन एजुकेसन कन्सल्टेन्सीको नाउँमा ठगिराखेको छ विदेश पठाएको, त्यसलाई पनि रोक्नुपर्छ। विभिन्न विकृति विसङ्गति जन्माउने सबैमा मेरो ज्वाइँ मन्त्री हुनु पर्यो, मेरो छोरी मेयर हुनु पर्यो, मेरो छोरी पिए हुनु पर्यो, मेरो अर्को भाइमा राष्ट्रिय सभा हुनु पर्यो, अर्को सबै हुनु पर्यो, कि त्यसको लागि त्यो हो, त्यो गणतन्त्रवाद हो। गणतन्त्रको परिभाषा हामीलाई सिकाउने एउटा पिएचडी गरेको मान्छेलाई होइन, जो हामी आफै पोलिटिकल साइन्समा भन्छौँ। गणतन्त्र भनेको जनताको शासन, गण मतलब जनता, जनतन्त्र पनि भन्छ, लोकतन्त्र पनि भन्छ। यहाँ त नेतातन्त्र हो नि, दलतन्त्र हो नि। एउटा कुरा
यहाँ भित्र खेल्ने त्यसो भए व्यापारीहरूले खेल्छ र नेताहरूलाई पैसाको लोभ दिन्छ अथवा के हो डाक्टर साहब?
हो, यहाँ नेताहरूमा राष्ट्रियता छँदै छैन, देश र जनताको लागि काम गरेको छैन।
यो
यदि कुनै जनता यो भ्रममा छ, तपाईँको माध्यमबाट भन्न चाहन्छु कि अहिलेको नेता देश र जनताको लागि काम गरिरहेछ, ऊ आफ्नो परिवारको लागि गरेछ। कुन दिन तपाईँ देख्नु लेखेर आउनुहोस्, यो देश छोडेर भाग्छ यिनीहरू।
सब नेताहरू, ठुला नेताहरू,
ठुला नेताहरू देश छोडेर भाग्छ, किनकि अर्बौँमा घोटाला गरेको छ। एउटा राम्रो सरकार आयो भने, एउटा न्यायिक छानबिन गठन गरे पनि तिनीहरूलाई त 500 वर्ष, 60-70 जना मान्छेलाई 500 वर्ष जेल सजाय गर्यो भने अदालतले त्यो पनि कम हुन्छ। म 20 वर्ष आजीवन कैदको कुरा गरेको होइन, 500 वर्ष देशलाई त्यति लुट्या छ, देश र जनताको भविष्यमाथि त्यति खेलबार गरेको छ। त्यो करोडौँ जनताको एक जनतामा मान्छे मर्डर मार्दाखेरि 20 वर्ष जेल हुन्छ। 3 करोड जनताको भविष्यमाथि भविष्य मर्डर गरिदिएको नेतालाई कारवाही नहुनुपर्ने, त्यो बिचौलियालाई कारवाही नहुनुपर्ने, त्यो कर्मचारीले कारवाही नहुनुपर्ने, र जुन अदालत पनि बिक्री गर्न जसले खोज्छ त्यसलाई हामी नियालिराख्छौँ। अदालतको सेन्टिटीलाई कसैले मास्न पाइँदैन।
त्यो खालको खेल भइरहेछ अदालतमा पनि, किनभने यो केस अदालतमा पनि गएको छ डाक्टर साहब,
होइन, 5 वर्षदेखि अर्काएको छैन अदालतले, सर्वोच्च अदालत अर्काएको छैन। त्यो जुन स्वामित्वको अर्जुन छ अहिलेसम्म फैसला भएको छैन नि,
त्यहाँ खेल भइरहेछ, त्यसो भए
खेल भइरहेछ। र मिडियाहरूले पैसा जसको त्यसको चाहिँ सबभन्दा बढी उनीहरू विज्ञापन दिन्छ एनसेलले। कहिले पनि ठुला मिडिया बोल्छ, किनकि बोल्यो भने मेरो माइबाप विज्ञापन छ, विज्ञापन आउँदैन र उनीहरू उल्टो उल्टो कुरा लेख्छ।
इन्टरनेसनल कोर्टको कुनै फैसलामा छैन, मैले फैसला पाएको छ कि कुनै ट्याक्स लिनु पर्दैन। अब मिडियाले गलत अफवाह किन फैलाउन खोजिरहेछ कि क्यापिटल गेन ट्याक्स लिएपछि स्वामित्व कर लिए पर्दैन, जुन सेक्सन 57 हो। सेक्सन 57 त कर छुट्टै हो नि, त्यो स्वामित्व कर हो नि। क्यापिटल गेन भनेको मानौँ न 10 करोडको सम्पत्ति 20 करोडमा या 25 करोडमा बेच्यो भने 15 करोडमा बिक्री भएको र किनेको सम्पत्तिको बिचको जुन डिफरेन्स हुन्छ त्यो क्यापिटल गेन हो। त्यसमा लाग्ने ट्याक्सलाई क्यापिटल गेन ट्याक्स भन्छ, मान्छे नबुझेर। स्वामित्व कर के भने म यो जस्तै गाडीको ओनर छु, त गाडीमा त ट्याक्स लाग्छ नि,
त्यो त घर बनाए पछाडि अटोमेटिक तिर्नै परिगयो।
परेको परेन। त्यो त्यस्तै एनसेल नेपाली कम्पनी सेल उसको सम्पत्ति एसेटमाथि उसको मूल्याङ्कन गर्ने पद्धति छ, त्यसमाथि लाग्ने ट्याक्सलाई त्यसलाई के ट्याक्स भन्छ? स्वामित्व कर भन्छ। स्वामित्व हस्तान्तरण भयो नि। त्यस कारणले स्वामित्व कर एनसेलले तिर्नुपर्ने त्यो तिरिरहेको छैन। क्यापिटल गेन ट्याक्स एक्जेटाले तिर्नुपर्ने त्यो एनसेलले तिर्यो, कस्तो छ त्यो तिरेर उम्कन खोजेको। 57 आजको दिनमा 57 60 अरबको कुरा हो। 60 अरबमा तपाईँ विचार गर्नुहोस्, 60 अरबको पनि 6000 करोड पैसा हो। 6000 करोडको पैसाको मतलब कि 1 करोडको त्यसले 6000 स्कुल बन्न सक्छ। रोजगारी इन्डस्ट्री खोल्यो भने कम्तीमा 5000 नेपाली त्यसमा जागिर पाउँछ, नेपालको जिडिपीमा त्यो हुन्छ। र यिनीहरू खेलबाड ठानेको छ। अस्तिसम्म हामी नबोलेको बुझ्थ्यो कि ए हामी जे गर्छु संसदमा छुट छ। म सम्पूर्ण सांसद र सदस्यलाई, प्रतिनिधि सभाको सदस्यलाई चाहिँ तपाईँको निष्ठा जनता र देशप्रति हो कि दलको नेताप्रति? दलको झोले हुनुहुन्छ कि जनताको प्रतिनिधि हुनुहुन्छ? प्रश्न त अब सांसदको सामने त अगाडि छ नि कि दलको भ्रष्टाचारमा नै त्यसलाई नै गणतन्त्र देख्नुहुन्छ, त्यसैलाई संविधान देख्नुहुन्छ कि दलको नेताहरू दलले बचाएको होइन नि संविधान, जनताले बचाएको हो। दलले ल्याएको गणतन्त्र जनताले ल्याएको हो, बुझाइ त्यो हो। यो राष्ट्र जनताको सम्पत्ति हो। जनताको कुनै पनि कर छली, कुनै पनि क्राइम हुन दिनु हुँदैन। यस्ता 10वटा काम गर्छ, कहीँ खोला नाला बेच्छ, कहीँ हाइड्रोमा यस्तो गरिरहेका हुन्छ, कहीँ अर्थ मन्त्रालयमा विभिन्न यस्तो काम भइरहेको छ, हामी निहालिरहेका छौँ। म डकुमेन्ट बेस बनाइरहेको छु। म तपाईँलाई बताउँछु कि 2 महिना बनाएको कम्पनी कसरी 6 अरबको कारोबार गर्यो, त्यसको ब्याङ्क एकाउन्ट पनि थिएन। इन्ट्रेस्टिङ कुरा। र एउटा जुन क्लज भन्छ कि अफसर कम्पनीलाई हेर्न पाइँदैन, त्यो हिजो एनटिएलवालाले भन्दै थियो, जहाँसुकै कम्पनीको कारोबार त नेपालीको सामानको भएछ नि, त्यो त नेपालीले हेर्ने हो नि, हाम्रो जुरिस्डिक्सनभित्र पर्छ। त्यस कारणले विभिन्न तरिकाले जनतालाई दिग्भ्रमित गर्ने, यहाँको केही बिकेको मिडिया पनि उसको प्रचारबाजीमा लाग्ने र जुन यहाँको माफिया बिचौलिया र बिजनेसम्यान र एनआरएनको कभरमा छ कि हामी यो देशको तिनै पार्टीको नेतालाई किन्न सक्छौँ, हरेक पार्टीको नेतालाई किन्न सक्छौँ, त्यति मात्र होइन यहाँको अदालत किन्न सक्छौँ, यहाँको कर्मचारी किन्न सक्छौँ, यहाँ हामी जे पनि गराउन सक्छौँ र जो बोल्यो भने अमरेश सिंहहरू जस्तालाई त्यसलाई धम्काउन सक्छौँ, मुद्दा लगाउन सक्छौँ अनि हत्या गराउन सक्छौँ या अपहरण गराउन सक्छौँ। यो उसको दिवा सपना हो। नेपाली जनता जागरुक भइसकेको छ। 16मा गरेको अपराध 23मा अब नेपाली जनताले सहँदैन। यो 2016को अपराध हो। अहिले 2023को अपराध क्षम्य हुन सक्दैन। 2016मा नेपाली जनता धेरै मार्कामा थियो, किनकि हाम्रो जुन भूकम्प भएको थियो नि 72 सालमा, नेपाली जनता मारमा थियो। यिनीहरू के हुन्छ भने जब कुनै घटना हुन्छ त्यसलाई यिनीहरूले भजाएर आफू अहिले भनौँ न देशको प्रायोरिटी 10-20 अरब दिएर जाजरकोट र रुकुमको जनताको घर बनाइदिने, त्यसमा लाग्दैन, त्यो चिन्ता छैन। एकजना मऱ्यो पनि त नेपाली मऱ्यो नि, मेरो छोराछोरी जस्तो मेरो दाजुभाइ मऱ्यो, रुकुमको जनता चिसोले मऱ्यो, त्यो पीडा हामीलाई सताइरहेछ।
कठ्याङ्ग्रिएर जाडोमा चिसोले लग लग कामेर मरिरहेछ।
त्यही त त्यसको दोषी को? त्यसलाई कारबाही गर्नु पऱ्यो कि परेन? त्यसको दोषी प्रधानमन्त्री, प्रधानमन्त्रीलाई कारबाही गर्नु पर्यो। प्रधानमन्त्रीको जिम्मा होइन राज्य सञ्चालन, राज्यको जनताको सुरक्षाको जिम्मा, धनजीवको जिम्मा कसको हो? जीव धनको जिम्मा सरकारको हुन्छ। सरकारको मुखिया को हुन्छ? प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री जुन प्रधानमन्त्रीको पालामा 20 जना मान्छे कठाङ्ग्रे मरिरहेछ, त्यो प्रधानमन्त्रीलाई कारबाही गर्नुपर्छ। यस्तो कानुनमा प्रावधान लाउनुपर्छ, सर्वोच्च अदालतमा मुद्दा हालेर यस्तोलाई कारबाही गर्नुपर्छ। त्यस कारणले भूकम्प र देखि त्यो मतलब छैन। मतलब यति छ कि म आज दिनमा बिचौलिया भेट्न सकिनँ। तपाईँले म भन्छु कि यो कोर्टमा जो जो टेलिकममा इन्भल्भ छ सबैलाई म उभ्याउँछु, एक्ज्याक्टलाई पनि म ड्र्याग गर्छु। म त्यो सबै माथिमा डकुमेन्ट मैले डकुमेन्ट कलेक्सन गरेको छु। म आज त्यसमा सबै म त्यो कोर्टमा मेरो तर्फबाट वकिलहरू पनि, अधिवक्ताहरू पनि, वरिष्ठ अधिवक्तादेखि अधिवक्ताजीहरू पनि बहस गर्नुहुन्छ, म आफै पनि बहस गर्छु। म तर्क गर्छु, किनकि अनि म आफ्नो मुद्दाको आफै त्यहाँ डिफेन्ड गर्छु र मलाई कसैले नधम्कायो हुन्छ कि मुद्दा लगाएर मानहानि लगाएर यता गरेर म जनताको पक्षमा काम गर्छु। जनताको पक्षमा काम गर्दा गर्दा मर्नु परे पनि त्यो स्वीकार छ। त्यो मानहानिको मुद्दा, थ्रेटको कुरा, यसको यो गरिदिन्छु, यसलाई अगाडिको चुनाव हराइदिन्छु, यसको क्षेत्रमा टप छिर्न दिन्न, यो सबै कुरा मलाई इमेटेरियल हो।
त्यो खालको धम्की ती कम्पनीवालादेखि व्यापारीदेखिबाट आउन थालिसक्यो।
व्यापारीबाटदेखि नेताहरूबाट पनि। आखिर मैले त समितिमा हिजो भनिदिएपछि नै कि दुईवटा परिवारको नाउँ हो त आज सञ्चार मन्त्री कति डर कारिन्दा हो नि उनीहरू।
हतार हतार बोल्नुभयो नि सञ्चार मन्त्रीले।
मालिकले भन्यो होइन, सञ्चार मन्त्रीलाई प्रश्न त पत्रकारले किन गर्नु पर्ने कि तपाईँको के संलग्नता छैन, छानबिन अहिले सुरु भएको छैन, भर्खर छानबिन समिति गठन भएको छ, छानबिनको रिपोर्ट सञ्चार मन्त्रीले पढिदियो। त्यो छानबिन भन्यो भने यसको अर्थ के भने छानबिनमा यो दुईवटा परिवार पर्नु हुँदैन, सिधा अर्थ हो नि। सञ्चार मन्त्रीले त राजीनामा दिनुपर्छ कि कुन आधारमा भन्यो कि उनीहरूको संलग्नता छैन, या त भन्यो भने त किन छानबिन समिति गठन भयो? त्यस कारणले यहाँ के भने नेताहरूलाई मन्त्री बन्नलाई नेताको गुलामी गरेर चाकरी, र उनीहरू पनि दासै बुझ्छ, यिनीहरूलाई नोकर चाकर नै बुझ्छ, मन्त्री बुझ्दैन। अहिले कुनै मन्त्रीको कुनै भ्यालु छ?
यहाँले प्रष्ट रूपमा चाहिँ यो विषयहरू सार्वजनिक गर्नुभएको छ। योभन्दा अगाडि पनि कैयौँ भ्रष्टाचारका मुद्दाहरूमा कुनै प्रवाह नगरी अहिले पनि मलाई प्रवाह छैन भन्नुभयो। यो विषय अझै पनि मैले जान्न खोजेको चाहिँ ठ्याक्कै यो संलग्नता र यसको चाहिँ नि कारोबार, यो विषय पनि प्रष्ट पारिदिनु, किनभने यहाँ अघि पनि भने कोही भन्छ 6 अर्ब 43 करोड, कोही भन्छ 66 अर्ब 50 करोड, कोही भन्छ एउटा।
होइन, जबसम्म सेल पर्चेज एग्रिमेन्ट आउँदैन त्यो, जबकि त्यो जुन उनीहरूको कन्फिडेन्सियल डकुमेन्टमा त जम्मा $50 मिलियन देखाइरहेको छ, त्यो डकुमेन्ट त मसँग 50 डलरमा छ, त अरूको कुरामा किन भयो त्यो? जो डकुमेन्ट एक्जियाटामा छ त्यो डकुमेन्टको आधारमा मैले बोल्ने नि, मसँग भएको डकुमेन्टमा $50 मिलियन बिक्री भएछ, $5 मिलियन 6 महिनापछि, $50 मिलियन बाँकी $45 मिलियन 48 महिनापछि लिने बजारको मसँग डकुमेन्टै छ। त्यो उनीहरूको कन्फिडेन्सियल डकुमेन्ट हो। फेरि अर्कै छुट्टै सेल पर्चेज एग्रिमेन्ट गरेर होला, त्यो मलाई थाहा छैन, त्यो सेल पर्चेज एग्रिमेन्ट दिन पनि दिँदैन, तर मैले लिन खोजिरहेको छु। त्यस कारणले यसको छानबिनको लागि एक्जियाटाको सिओ, चेयरम्यान, एक्जियाटाको एनसेलको होइन, यसको main master mind doctor Hans Vijay Surya छ, त्यसलाई समात्नुपर्छ। म एनसेलको एजिएममा जो माइन्युट छ त्यसको पनि कपी राखेको छु, भर्खर यही भएको थियो।
यसको मास्टर माइन्ड त्यसो भए एक्जियाटाको होइन, एक्जियाटाको हो।
एक्जियाटाको पनि हो नि, एक्जियाटा हो तर नेपाली हो भने नेपाली नपसिकन कसरी हुन्छ?
अनि यो सतीश लालको भन्ने त्यो चाहिँ सिङ्गापुर एनआरएन,
एकजनाकोले गरेको होइन नि, कस्तो कुरा हुन्छ? एकजनाले टिभी चल्छ? एउटा क्यामेराम्यान चाहिन्छ, एउटा रिपोर्टर चाहिन्छ, एउटा एडिटर चाहिन्छ, एउटा त्यो तपाईँहरूको जुन सिस्टम चलाउने मान्छे चाहिन्छ।
यसको खास मास्टर माइन्ड चाहिँ त्यसो भए एक्जियाटाको छ हो।
त्यस्तै एक्जियाटा त गभर्मेन्ट कम्पनी हो नि, त्यहाँ त चेयरम्यान हुन्छ नि, साहु हुँदैन नि। कस्तो कुरा तपाईँलाई नबुझाउन सक्यो। त्यो बोर्ड हो मलेसिया गभर्मेन्टको लगानीको कम्पनी, जस्तै एनटिसी, त्यो प्राइभेट कम्पनी होइन नि, एनटिसीले कहीँ कारोबार गर्यो भने।
होइन,
त्यस कारणले यसमा मेन माफिया नेपालकै हुन्, तर सहयोगी हुन्छ नि, एकजनाले हुँदैन नि।
हजुर,
एक्जियाटा नमिलिकन म यस्तो कारोबार गर्दैन भने त हुन्थेन नि। ऊ पनि जे पनि इमान्दार भएको, तिमीहरूको हेराफेरी नेताहरूको चक्करमा म पर्दैन, नेताहरूको गुस्सा तिमी मलाई बरु फाइदा नचाहिने, जे छ चलिराख्ने। उसलाई पनि त लोभ छ नि कि यसो मिलेर जेही 10-20 अरब नेपाली जनताको मार्न पायो भने राम्रै छ नि। ऊ दुधको धोएको छैन, मैले न एक्जियाटा यसमा दुधको धोएको छ, न उसको सेयर होल्डर सुनि भएर दुधको धोएको छ, र दुई तिनवटा माफिया त म भनिरहेको छु, र मेन दुई तिनवटा ठुला नेताको संलग्नता छ।
त्यति लुट्न पाए भइहाल्यो।
त्यो त छानबिन हुन्छ, छानबिनले नबोलेपछि हामी बोल्न दिन आउँछ नि, अहिले नै सबै नाउँ नबनाउँ न।
ठ्याक्कै कति अर्बको खेल हो डाक्टर साहब, यसभित्रको भ्रष्टाचार कति अर्ब छ यसमा?
भ्रष्टाचार यदि साँच्चै भन्यो भने 100 अरबभन्दा बढीको, 57 अरब त अहिले ट्याक्सै तिर्नुपर्छ, त्यो तिर्न चाहँदैन।
100 अर्ब बढीको भ्रष्टाचार हो।
तपाईँले बताउँछु, तिर्नु पऱ्यो भने तपाईँले आफै बनाउनु, 1 डलरको कम्पनी छ त्यसलाई कसरी तिराउनुहुन्छ? तपाईँ ब्याङ्क 5 करोड रुपियाँ लिनुभएछ, तपाईँको जम्मा एक रुपियाँको सम्पत्ति छ त कसरी तिर्नुहुन्छ? के कागज लिएर चाट्ने नेपाल सरकारले? एक्सपोर्ट लाइट किनभने जेटा भन्छ अब मेरो रिस्पोन्सिबल म त बेचिसकेँ, एक्सपोर्ट लाइट छ, त्यो पनि कहाँ जाने, नेपालमा पनि कम्पनी छैन। त्यस कारणले यो कुराहरू हामी विचार गर्नुपर्छ।
जनताले थाहा पाउनुपर्ने विषय थियो, अब मिडियाबाट गएपछि थाहा पनि पाउनुहुन्छ होला। त्यसो भए आगामी दिनमा के हुने देख्नुहुन्छ डाक्टर साहब? हजुरका कदमहरू के हुन्छन्?
आगामी दिनमा हेर्नुहोस्, मेरो एउटै विश्वास नेपाली जनताप्रति छ, नेपाल राष्ट्रप्रति छ। नेपाली जनता इमान्दार छ, नेपाली जनता मेहनती छन्। नेपाली जनतालाई बुझाउन पायो भने नेपाली जनता सडकमा आउँछन् र यो नेताहरूलाई थुचेर अनि भ्रष्टाचारबाट मुक्ति पाउँछ।
त्यसको लागि जनता जागरुक हुनु पर्यो, सडकमा उत्रिनु पर्यो।
सडकमा, किनकि अन्तिम निर्णय लोकतन्त्रमा, गणतन्त्रमा जनताले नै गर्ने हो। हामी अन्तिम निर्णयकर्ता होइन, हामी त्यसको प्रतिनिधि पात्र मात्र हो। हामी जनतालाई जागरुक मात्र बनाउने हो। मिडिया सञ्चार माध्यमको कर्तव्य अनि जुन गलत सही जनतामा सम्प्रेषण गर्ने मात्रै हो।
त्यो काम सञ्चार माध्यमहरूले गरिरहेछ।
तर म यो लडाइँ सडकमा पनि लड्छु, सदनमा पनि लड्छु, अदालतमा पनि लड्छु। यो मेरो कमिटमेन्ट हो।
अदालतमा आज यहाँले दर्ज गर्नुभएको केस चाहिँ जस्तो के कस्तो खालको, त्यसको अलिकति पृष्ठभूमि पनि बताइदिनु
म तपाईँलाई पढेर नै सुनाइदिन्छु, मेरो मोबाइलमै उसको छ।
प्लिज।
मैले रिट एनसेल सेयर बिक्री हस्तान्तरण रोकी पाऊँको रिट गरेको छु। यसमा विपक्षी मैले बनाएको छु एनसेल एक्जेटा लिमिटेड कर्पोरेट कार्यालय महानगरपालिका काठमाडौँमा जुन छ, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सिंहदरबार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार, आन्तरिक राजस्व विभाग ठुला करदाता कार्यालय हरिभवन। यतिले विपक्षी बनाएर मुद्दा दायर गरेको छु।
अब जस्तो
मैले तपाईँलाई प्रश्न भने नि कि म तिनटै, किनकि यो लडाइँ मेरो लागि होइन, यो देश र जनताको लागि। यो लडाइँ जित्न सक्यो भने मलाई विश्वास म जित्छु, जनता साथ दिन्छ, देश र जनता, देश बाँच्छ। नभए 5 वर्षमा यो देश यी नेताहरूले बेच्छ। यो म तपाईँलाई आज मिडियाको मार्फत, यिनीहरू देश बेचेर भाग्ने मनस्थितिमा बनाइसकेका छन्। यिनीहरूको परिवारको अरबौँ रुपियाँ बाहिर छ। त्यसकारण देशबाट भाग्न नपाउन्, देश बेच्न होस्, हामी नेपालीको रूपमा जन्मछि नेपालीको रूपमा बाँच्न पाऊँ, यसको लागि मात्र अभियान हो। र कुनै नेपालीलाई विदेश जानु बाध्यात्मक स्थितिमा विदेश जानु नपर्छ।
जनताले यो प्रयोजनमा साथ दिनु,
आज नेपाली बाध्यताले विदेश गइरहेछ, रहरले होइन। यहाँ पढ्न नपाएर विदेशमा पढ्न पाउँछ, यहाँ काम नपाएर विदेशमा काम पाउँछ, त्यस कारणले गइरहेछ। त्यो बाध्यात्मक स्थिति समाप्त गर्नलाई यहीँबाट म अभियान सुरु गरेको छु। यो मेरो पहिलो खुर्किलो हो, यो अन्तिम होइन, यो पहिलो खुर्किलो हो। एनसेलको मुद्दाबाट म यो लडाइँमा संसद, समिति, सडक, अदालत, यति मेरो लडाइँ जारी रहन्छ। म यसमा पछाडि हट्दैन। यसलाई यस कारणले म सम्पूर्ण अनि यसमा माफियाहरूलाई पनि भन्छु र जो संलग्न नेताजीहरू छन् त्यो के बुझ्नु भने मलाई धम्काएर मलाई दुख दिएर म पछि हट्दैन। म त्यो माटोको बन्या होइन। म देश र जनताको लागि कुर्बान हुनको लागि राजनीतिमा लागेको। पहिला पनि गणतन्त्रको लागि जेल गएकै हो, बहुदलको लागि जेल गएकै हो। त्यस कारणले उहाँले मलाई जेल हाल्ने, दुख दिने, मेरो अनि विभिन्न तरिकाको आक्रमण गराउन खोज्ने, त्यसबाट मलाई केही पनि वास्ता हुँदैन।
अफरहरू पनि गर्न थालेका छन् कि डाक्टर साहब?
म कसैलाई भेट्दै भेट्दिनँ। म यहीँ जम्मैले यहाँ अफिसमा भेट्छु, म कसैसँग एक्लै भेट्ने अब जाँदै जाँदिनँ अहिले। मेरो जिन्दगी, मेरो लाइफ सार्वजनिक लाइफ हो। जनताले मलाई सार्वजनिक पद दिएछ। सांसद सार्वजनिक पद हुन्छ, मेरो व्यक्तिगत लाइफ छैन। त्यस कारण मेरो हरेक एक्टिभिटिज, मेरो हरेक काम कारबाही जनताको नजरमा पारदर्शी हुनुपर्छ। जनताले चाहे जुम्लाको जनता होस् चाहे सर्लाहीको जनता होस्, मेरो क्रियाकलापलाई मोनिटर गर्न सकिन्छ, मेरो अभिव्यक्तिलाई हुन्छ। त्यस कारणले दलको झोले भएर विभिन्न आरोप प्रत्यारोप कहिलेकाहीँ फेसबुकमा देख्छु, त्यो अनि जो प्रचण्डमा महान नेता देख प्रचण्ड पद देखाएको थियो त्यो आज बेल्चा चलाइरहेछ सौदी अरब, मलेसिया, कतारमा, उसको परिवारले मौज गरिरहेछ। के केही थान नेताको लागि गणतन्त्र आएको हो र उसले सामन्तवादको परिभाषा सिकाउने? उल्टै भन्छ कि हाम्रो देशमा के देश लुट्नलाई यहाँको कर्मचारी। म यहाँ कर्मचारी समुदायसँग आग्रह गर्छु कि प्रधानमन्त्री या मन्त्रीको गलत कुनै पनि निर्देशनको अनि कार्यान्वयन नगरौँ। यो मेरो आह्वान हो। किनकि गलत निर्देशन प्रधानमन्त्री पदले होइन, कानुनले बनेको छ। कानुनी राज्यको मान्यता अनुसार कानुनसम्मत काम गर्न मात्रै यहाँको मुख्य सचिव, सचिव र विभिन्न विभागको डिजीहरूलाई म आग्रह गर्न चाहन्छु। म सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु कि न्यायपालिकाको जुन सेन्टिटी हुन्छ त्यो बचाइराख्नुपर्छ, किनकि अन्तिम भरोसाको केन्द्र नगरपालिका न्यायपालिका हुन्छ। कि कहीँ पनि न्याय राज्यबाट नपाएपछि, पुलिस प्रशासन सरकारबाट नपाएपछि अन्तिम भरोसा न्यायपालिका हुन्छ। त्यसकारण जनताको भरोसाको केन्द्र न्यायपालिका, जसको अन्तिम त सर्वोच्च अदालत छ, त्यो सर्वोच्च अदालतमा कुनै किसिमको आजदेखि चलखेल नहोस्, यो हामी नजिकबाट निहालिराखेका छु।
धन्यवाद।
डाक्टर साहब, अन्तिममा जस्तो यो न्यायको लडाइँमा अब हजुरले यति ज्यान हत्केलामा पनि छ भनिसक्नुभयो, जनतालाई साथ दिन आह्वान पनि गरिसक्नुभयो, हामी पनि जनताहरूलाई चाहिँ नि यो भ्रष्टाचारको मामिलामा साथ दिन आह्वान पनि गर्छौँ।
धेरै लामो नगरौँ, धेरै लामो हेर्दैन
तर एउटा मात्र विषय चाहिँ यसको निरूपण चाहिँ लम्बे तान बनाइदिएर अनि त्यो ठुलो समय बताइदिने।
त्यसको बिच त सर्वोच्च जनताले हेर्छ नि। मैले अन्तिम सत्य जनता हो, अन्तिम सत्य सर्वोच्च भनिनँ नि, अन्तिम सत्य जनता हो, यो देशको मालिक जनता हो। म जनताको गुहार छु नि, म आफै सडकमा जान्छु नि, म पदयात्रा गर्छु, 77 जिल्ला घुम्छु, सबै टोलमा जान्छु, हात जोड्छु कि देश लुट्न थाल्यो, देश बेच्न थाल्यो, देश बेच्न बचाउने अभियान हो नि यो। थोरै मलाई कुनै मन्त्री प्रधानमन्त्री बन्ने अभियान हो, म त अलरेडी सांसद 4 वर्षको लागि छँदैछु नि, मैले अहिले किन टाउको दुखाउने, आरामले बसेर रेस्ट गरे हुन्थ्यो नि। तर यिनीहरूको कर्तुतको कारणले देश बिक्री हुन्छ।
हस्, यो महत्त्वपूर्ण विचार समयका लागि आभार व्यक्त गर्छु डाक्टर साहब।
हस्।